समृद्धिको यात्रामा महिला साकोसको आजको अङ्कमा हामी देवी पराजुलीको परिवारको व्यावसायिक यात्रा र महिला साकोसको सहकार्यबारे चर्चा गर्दैछौँ। करिब 15 वर्ष अगाडि एउटा झोलामा 2 केजी सुपारी बोकी डुलेर देवी पराजुलीका श्रीमान गोविन्द पराजुलीले व्यवसाय सुरु गर्नुभएको थियो। दुःख सुख व्यवसाय चल्दै थियो। करिब 7 वर्ष अघि देवी पराजुली महिला साकोसमा सदस्य बन्नुभयो। त्यसपछि भने व्यवसाय विकासमा महिला साकोसले मद्दत गर्यो अनि व्यवसाय विस्तार भयो। त्यसपछि जग्गा जोड्न, 3 छोरा पढाउन, गुजारा गर्न र बचत गर्न समेत सकेको पराजुली दम्पतिले बताउनुभयो। अहिले भाडामा घर र जग्गा लिई देउराली प्याकेजिङ उद्योग नाम राखी सुपारी, गरम मसला, ल्वाङ, मरिच, सुकुमेल प्याकिङ व्यवसाय पराजुली दम्पतिले गर्दै हुनुहुन्छ। तयारी सामान पत्थरी, इटहरी, खनार, दुहबी, तरहरा लगायत आसपासका क्षेत्रमा गोविन्द पराजुली आफैले बजारीकरण गर्नुहुन्छ।
महिला बचतमा बस्नुपर्छ देवी बहिनी, तपाईँ पनि बस्नुहोस् भन्नुभयो। अनि त्यो कारणले यसो गएर बुझेँ। बुझेपछि अब मलाई पनि अब यता उद्योग चलाउनु थियो। अनि त्यहाँबाट सोधपुछ गरेर पस्यौँ। अनि त्यहाँबाट 6 महिनासम्म 500 बचत गरेँ मैले। 500 बचत गरेपछि 3 लाख रुपियाँ दिनुभयो। यता जग्गा पनि बैना गरिहालेँ, फेरि यता जग्गा पनि जोड्यौँ। अनि त्यही ल्याएर थपथाप गऱ्यौँ। अनि यता व्यापारमा त पनि चलाउँदै गयौँ। गर्दै गर्दै अहिले एकचोटि 3 लाख ल्यायौँ, त्यहाँबाट फेरि 7 लाख ल्यायौँ, त्यहाँबाट फेरि 11 लाख लिएर तिर्दै तिर्दै अहिले 13 लाख लिएको छ। जे होस् किस्ता तिरिँदैछ।
अब सुरुमा मैले भनेको 2 केजी सुपारीबाट सुरु गरेँ, झोलामा बोकेर मार्केट गएँ। अनि त्यसबाट मलाई थोरै मार्जिन भयो। अनि अब अरू पनि गर्नुपऱ्यो भनेर 8-10 केजी ल्याएँ। अनि त्यसबाट पनि राम्रै भएर मैले त्यसैबाट सुरुवात गर्दै गएँ। घरकै परिवारले गर्यो सुरुमा, श्रीमतीले र मैले मात्रै, नानीहरू सानै थिए। अनि त्यही व्यवसायलाई अगाडि बढाउँदै बढाउँदै छोराछोरी पढाउने काम पनि त्यसैबाट गरेँ, तिनीहरूलाई बिहेदान गर्ने पनि त्यसैबाट गरेँ, केही जग्गा जमिन पनि त्यसैबाट जोड्ने काम अहिलेसम्म आइपुग्दा त्यही नै भयो।
पराजुली दम्पति आफै काम गर्दै 3 जना कामदारहरूलाई पनि रोजगारी दिँदै आउनु भएको छ। सबै खर्च कटाएर मासिक 40 देखि 50 हजारसम्म आम्दानी हुने गरेको उहाँहरू सुनाउनुहुन्छ। हाल व्यवसायमा करिब 10 लाखको पुँजी पुगेको गोविन्द पराजुलीको अनुमान छ। आमा बुवाको व्यवसायको प्रगति देखेर आमाकै नामबाट छोरा सञ्जय पराजुलीले पनि महिला साकोसबाट ऋण लिई हिमाल चिया प्याकेजिङ उद्योग सञ्चालन गर्नुभएको छ। करिब 8 महिना अगाडि 5 लाखबाट सुरु गरिएको व्यवसायबाट उहाँले मासिक 40 देखि 50 हजार आम्दानी गरिरहेको र व्यवसाय विस्तार पनि हुँदै गएको बताउनुभयो।
हजुर, 8 महिना जति भयो सुरु गरेको। अनि अब पुँजी चाहिँ मैले मम्मी मार्फत महिला बचत तथा ऋण सहकारी संस्थाबाट त्यहाँबाट 3 लाख रुपियाँ दिनुभयो उहाँहरूले। अनि 3 लाख रुपियाँ उहाँहरूले दिनुभयो, 2 लाख रुपियाँ आफ्नै पुँजी गरेर मिलाएर अनि यो सुरु गरेँ। भर्खरै सुरुवात छ, फाइदा भन्दा पनि अब बजार मोटिभेसनतिर म लागेँ अलिकति। अब फाइदा त फाइदै छ, फाइदा नहुने होइन। स्टार्टिङ लेभल भएकोले जस पुँजी चाहिँ बढिरहेछ, त्यही पुँजीले बढाइरहेको छु। होइन, सहयोग भन्नाले एकदमै राम्रो सहयोग मिलिरहेछ। अब तपाईँलाई आर्थिक सहयोग न हो, अब आर्थिक सहयोग राम्रो भइरहेछ। अब उहाँहरूले सहयोग गरेकै कारणले आज म यतिको लेभलमा पुगेको छु। अब गर्दैछु, जे होस् सुरुवात अवस्थामा छ, गर्दैछु। उहाँहरूले राम्रो सहयोग गरिरहनु भएको छ।
देवी पराजुलीले महिला साकोसमा ऋण मात्र होइन, बचत पनि गर्नुभएको छ। केही समय अघि बचत भएको पैसा झिकेर उहाँले बाख्रा पालन गर्नुभयो। 35,000 रुपैयाँमा 5वटा पाठापाठी किनी उहाँले आफू बस्ने घर छेउमा खोर बनाई पाल्न थाल्नुभयो। अहिले उहाँको खोरमा 9वटा बाख्रा रहेका छन्। बाख्राहरू 14वटा भएका थिए। केही समय अघि मात्र उहाँले बेच्नु भएको कुरा बताउनुभयो। बाख्राबाट प्राप्त मल उहाँहरूले तरकारी खेतीमा उपयोग गर्नुभएको छ, जसले गर्दा आफूले तरकारी किन्न नपर्ने र केही बिक्री गरेर पनि आम्दानी लिने गरेको उहाँले सुनाउनुभयो।
35,000 भएको रहेछ जे होस् बचत गरेको मेरो। त्यो निकालेर ल्याएर खसी किने, पाठा किने, साना साना गर्दा गर्दै 1.5 लाख रुपियाँ भएछ त्यो खसीले गरेर बढेको राम्रो छ।
अब तरकारी खेतीहरू गरेको छ। लकडाउनमा साँच्चै भन्नु हो भने मैले 7,000का काँक्रा मात्रै बेच्यौँ। घिरौँला भयो, जेसुकै पनि हामी बेच्छौँ क्या उब्जाएर।
केही पुँजी थियो। अनि अब मार्केटमा अब सामान चल्ने भएपछि अब उनी महिलामा आबद्ध भएपछि अब त्यहाँबाट ऋण निकालौँ र त्यसलाई पनि सदुपयोग गरेर गरौँ भनेर अनि त्यस पछाडि चाहिँ खसी बाख्रा पनि सुरु गरेँ। सब्जी खेतीलाई पनि निरन्तरता दिँदै गएँ र यो व्यवसायलाई पनि अगाडि लिएर गएँ।
भविष्यमा पराजुली परिवारको व्यवसायलाई अझ विस्तार गर्ने सोच छ। बाख्रा पालनलाई पनि व्यवसाय गर्ने उहाँहरूको योजना छ। यसमा पनि महिला साकोसको सहयोग लिने उहाँहरू बताउनुहुन्छ। उद्यम र प्रगति गर्दै गएको देखेर महिला साकोसले पनि ऋणको परिमाण बढाउँदै लगेको छ। भविष्यमा पनि उहाँहरूको योजनालाई सहयोग गर्ने र सहकार्य गर्ने महिला साकोसले जनाएको छ।
उहाँसँग हामीसँग आजसम्म निरन्तर रूपमा 2077 सालसम्म आजसम्मको उहाँको कारोबार चाहिँ समग्रमा एकदमै राम्रो छ। उहाँलाई हामीले त्यसदेखि सदस्य भए यतादेखि हामीले उहाँलाई लोन दिएको, त्यतिखेर उहाँले 8 लाख हामीसँगबाट धितो राखेर लोन लिएर चाहिँ आफ्नो देउराली प्याकेजिङ भन्नेलाई चाहिँ विस्तार गर्दै त्यसमा चाहिँ उहाँको अब प्याकेजिङ आइटमहरू थुप्रै गर्दै जाँदाखेरि आजसम्म उहाँले आफ्नो बिजनेसलाई यो ठाउँसम्म पुर्याउँदै हामीसँग महिला बचतसँग सहकार्य गर्दै बिचबिचमा उहाँलाई समस्या पर्दा हामीसँग लोन लिँदै आउनुभएको हो। त्यो सँगसँगै उहाँको कारोबारप्रति चाहिँ सहकारी एकदमै सन्तुष्टि र उहाँलाई विश्वास गरेर आजसम्म सहकारीले उहाँलाई 10 लाख, 11 लाख, 12 लाखसम्म लोन दिइरहेछ र उहाँको कारोबारप्रति हामी पनि सन्तुष्टि छौँ।
आफूलाई अप्ठ्यारो पर्दा र आर्थिक समस्या आइपर्दा महिला साकोससँगको सहकार्यले धेरै साथ दिएको पराजुली परिवारको भनाइ छ। महिला साकोस व्यवसाय प्रवर्धन र बचत गर्ने राम्रो ठाउँ भएको उहाँहरूको अनुभव छ। महिला साकोसको सहकार्यमा यस्ता धेरै परिवार समृद्धिको यात्रामा लम्किरहेका छन्।